थियो। 2 दिन पछाडि फेरि चाहिँ नि म घर गएँ। त्यो घर गइसकेपछि मैले आफ्नो बुवालाई देखाएँ र त्यस पछाडि बुवाले फोन गरेर अब उसको चाहना चाहिँ छ, मलाई चाहिँ नेपालमा भन्दा पनि अझ इन्डियाको रियालिटी सोहरूमा चाहिँ डान्सकोमा मलाई लानुपर्छ, म त्यहाँ जान्छु, म सहभागी हुन्छु, म त्यहाँ जित्छु भन्ने उसलाई चाहिँ एउटा कन्फिडेन्स चाहिँ अहिले पनि छ। मैले 3टा अवार्ड जितेँ भनेर उसले त्यो बुझ्यो उसले। एउटा चाहिँ त्यो कन्फिडेन्ट अवार्ड, एउटा चाहिँ मल्टिमिडिया अवार्ड, भिडियो धेरै भ्युवर्स हेरेको, अर्को चाहिँ म चाहिँ अर्गनाइजेसन चोइसको अवार्ड जितेँ उसले आफूले भनेको चाहिँ। अलिकति कन्फ्युजन टाइपको हुनुभयो कि, किन भन्दा त्यस्तो मान्छे पनि आउला भनेर एउटा त उहाँले एक्सपेक्ट गरेकै थिएन र अर्को कुरा अब प्लान नगरेको कुरामा त्यस्तो मान्छे आउँदा अब के गर्ने गर्ने हो, नाइ भन्न पनि कसरी भन्ने, सिकाउने कसरी सिक्ने भन्ने उसलाई मैले भनेको। अब सोनिया केसी जो विनर हुनुभयो, उहाँले चाहिँ तिमीलाई चाहिँ यदि सुन्ने र बोल्न सक्ने भएको भए तिमी नै मतलब फर्स्ट हुन्थ्यौ भनेको भनेर रहेछ भनेर, ए हो भनेर। ठिक छ, म खुसी छु, म सुन्न नसक्ने बोल्न नसक्ने मान्छे पाँचौँसम्म भएँ। म एकदम अरू सबै सुन्ने र बोल्ने मान्छेहरू थिए होइन, सहभागीहरू।
नमस्ते दर्शकवृन्द, हजुरहरू हेर्दै हुनुहुन्छ आफ्नै अनलाइनको साथमा छु म एलिना र आज हाम्रो साथमा हुन्छ हजुरहरूले देखिसक्नु भएको यस्तो ट्यालेन्टेड व्यक्ति र उहाँको बाबा होइन, ट्रेनिङमा पनि छ उहाँको भिडियो, हजुरहरूले धेरै नै थाहा छ, त्यही पनि हामीहरू अझ उहाँहरूसँग कुराकानी बुझ्नको लागि उपस्थित भइसकेका छौँ। मैले यति भन्दा थाहा नै पाइसक्नुभयो होला को भनेर। हजुर हामीसँग आज सुजल बम र उसको बाबा हुनुहुन्छ। हजुरलाई थाहा नै छ उहाँ फेसन एराबाट चाहिँ फिफ्थ रनर अप भनौँ होइन, उहाँ तिनवटा टाइटल जितेर आउनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ हजुरहरूलाई आफ्नो।
तपाईँ लगायत सम्पूर्ण दर्शकलाई हामी दुइटै बाबु छोरीको तर्फबाट हार्दिक नमस्कार।
सन्चै हुनुहुन्छ?
एकदम म सन्चै छु।
उहाँ
ठिक छ, ठिक छ, सन्चो छ।
कतिको खुसी फिल भइरहेछ, कतिको खुसी हुनु भइरहेछ? अब सबैले हजुरलाई चिन्ने मौका पाउनुभयो र फेसन एराबाट टाइटलहरू पाउनुभयो, तिनवटा टाइटल पाउनुभयो होइन, कतिको खुसी लागिरहेछ?
मैले 3टा अवार्ड जितेँ, एकदम खुसी लागेको छ। चाहिँ मलाई एकदम गर्व महसुस भएको छ भनेर। म कान सुन्दैन, बोल्दैन, म एकजना मात्रै सहभागी थिएँ, तर पनि मैले कन्फिडेन्ट अवार्ड पनि पाएँ। अरू सबै सुन्ने मान्छेहरू थिए, मैले कन्फिडेन्ट अवार्ड समेत पनि पाएँ, मलाई एकदम खुसी लाग्छ भनेको।
अब त्यहाँ 60जना पार्टिसिपेन्ट हुन्थ्यो केटीलाई मात्र लिएर होइन, उहाँ चाहिँ फेसन एराबाट चाहिँ अब कन्फिडेन्ट अवार्ड पाउनुभयो, अब फिफ्थ रनरअप हुनुभयो र अर्को कुन पनि भन्नुभयो?
एउटा त अब मोस्ट कन्फिडेन्ट अवार्ड नै हो उसको सब टाइटलमा। अर्को चाहिँ मल्टिमिडिया अवार्ड, जो मल्टिमिडिया अवार्ड चाहिँ उनीहरूको भोटिङ अपिल गरेको एउटा भिडियो थियो सबै सहभागीहरूको, त्यो युट्युबमा अपलोड गरिएको छ र जसको सबैभन्दा बढ्ता भ्युवर्स आउँछ उसलाई नै मल्टिमिडिया अवार्ड दिने भन्ने थियो उहाँहरूको। त्यो चाहिँ उसले सबैभन्दा बढ्ता सेकेन्डको डबलभन्दा पनि बढ्ता नै उसको भ्युवर्स थियो, त्यो मल्टिमिडिया अवार्ड पायो। र अर्को चाहिँ टप 10बाट जब ऊ फाइनल सेलेक्सनमा जाँदाखेरि अब चलचल्तीको भाषामा कुरा गर्दा पर्दा रनर अप फोर्थ भनिन्छ त्यसलाई होइन। यो टाइटलको नाम चाहिँ अर्गनाइजेसन चोइस अवार्ड भनेर चाहिँ त्यो पाएको छ।
60जनालाई अब उछिन्दै भनौँ न, अब 3जना त अब थर्ड रनरअपसम्म भइसक्नुभयो विनर र ऊ अब उहाँ चाहिँ अब फिफ्थ फोर्थ भन्नुभयो, रनरअपसम्म, फिफ्थ रनरअपसम्म हुँदाखेरि चाहिँ 60जनालाई उछिनेर आउनुभयो, कतिको टफ रह्यो यो कुराहरू?
एकदमै अब टफ त नहुने कुरै थिएन। हेर्नुहोस्, एउटा त अब अरू सहभागी चाहिँ तपाईँ हामी जस्तै नर्मल सुन्न सक्ने बोल्न सक्ने सबै थियो भने उसँग सुन्न सक्ने र बोल्न सक्ने क्षमता थिएन होइन। त्यो बाहेक अरू उसले देखेर नै गर्ने थियो र अनि त्यहाँ भाषाको अलिकति समस्या थियो। अब मेन्टरहरूले टिचरहरूले दिएको भाषा चाहिँ बोलेको भाषा चाहिँ उसले नबुझ्ने, उसले बोलेको भाषा चाहिँ त्यहाँ टिचरहरूले नबुझ्ने भए पछाडि यो समस्या त थियो नै। तर त्यसलाई त्यो समस्यासँग जुझ्दै त्यहाँ भाषालाई अलिकति ट्रान्सलेसन काम गर्ने काम चाहिँ म पनि फुल क्लासभरि बसेर चाहिँ मैले गरेँ र त्यो हुँदाहुँदै पनि उसले यो स्थानसम्म चाहिँ आइपुग्यो।
वान मन्थको ट्रेनिङ हुन्छ है, त्यो एक महिनासम्म हजुर जानुभयो ट्रेनिङ?
म एक महिनासम्म मेरो रुटिनै के भएको थियो भन्दा पछि पछि गएर त ऊको क्लासको सहभागी भन्दा म आफै पो सहभागी हुँ कि जस्तो मलाई अनुभूति भइराखेको थियो होइन। के भन्दा उसले क्लासमा जति ध्यान दिएर सुन्नु पर्थ्यो, हेर्नु पर्थ्यो, त्यति नै ध्यान दिएर मैले सुन्नु पर्थ्यो, मैले हेर्नु पर्थ्यो। अनि मैले त्यहाँ क्लासमा जति बुझाउन सकेँ त्यहाँ बुझाउने, त्यस पछाडि घरमा गएर पनि फेरि त्यही कुरालाई रिपिटेसन गराउने कुराहरू चाहिँ मैले गर्नु पर्थ्यो।
भनेपछि कोरियोग्राफर नि कसरी गर्ने भन्ने कुरा हजुरले जानकारी भयो।
जे होस् त्यो मौका एउटा फेसन इराले दियो भन्नु पऱ्यो, एकदम केही नलेजहरू बढाउने मौका चाहिँ पाइयो।
कतिको गाह्रो हुन्थ्यो हजुरलाई ट्रेनिङमा?
ट्रेनिङमा गाह्रो हुन्थ्यो मलाई। अब केही प्र्याक्टिकल कुराहरू जो देखेर गर्ने कुराहरूलाई ट्रान्सलेट गर्न त मलाई त्यति गाह्रो थिएन, तर अलिकति लामो लेक्चर टाइपको जब क्लासहरू आउँथ्यो, जब बाहिरको सरहरूलाई पनि बोलाएर त्यहाँलाई अलि लेक्चर टाइपको दिइन्थ्यो, त्यतिखेर चाहिँ अब त्यो प्रोफेसनल कुरा आउँदाखेरि म पनि त्यस्तो प्रोफेसनल दोभाषी होइन, उसैले नै अलिअलि मैले उसले सिकाएको दोभाषी हो। त्यस कारणले गर्दाखेरि त्यतिखेर चाहिँ मलाई एकदम गाह्रो हुन्थ्यो, उसले के भन्यो के भन्यो सोधिराख्ने मलाई, मैले त्यसलाई चाहिँ ट्रान्सलेट गर्न एकदमै गाह्रो भएको थियो। अब तैपनि जति सकेँ मैले त्यति प्रयास गरेँ।
अब यस्तो राम्रो हुनुहुन्छ होइन, उहाँको आँखा पनि मान्छे अब धेरैलाई आइलाइसेस लाउनु पर्ने हुन्छ, तर उहाँको परेला कलर एकदमै राम्रो छ कि होइन। तर हजुरलाई चाहिँ अब ब्युटी पेजेन्टमा लिनुपर्छ भनेर हजुरलाई सोच आएको कि उहाँको इन्ट्रेस्ट?
होइन, म यो ब्युटी प्रेजेन्टमा लिनका लागि त उसले सबैभन्दा पहिला आफैले एउटा त्यो फेसन इराको जो अब एड पायो, त्यो एड ल्याएर मलाई चाहिँ नि त्यहाँ इक्जाम सकिसके पछाडि त्यहाँ चाहिँ इक्जामको जब म बाटोमा हिँड्दै थिएँ त्यहाँ चाहिँ एउटा कार्ड चाहिँ थियो, त्यो कार्ड चाहिँ मैले पाएँ। इक्जाम सकियो अनि म ब्याग बोकेर म आफ्नो बाटोमा हिँडिरहेको थिएँ, बाटोमा फोहोर जस्तो के फालेको थियो, तैपनि मैले अलि अगाडि गएँ। अगाडि पनि त्यहाँ चाहिँ नि होस्टेलमा साथीहरू थिए, त्यहाँ एउटा कार्ड भेटाएँ। साथीहरूले कार्ड देखायो मलाई, के हो मैले यसो हेर्छु भनेर हेरेँ। अनि त्यो फेसन इराको चाहिँ नि एडको विज्ञापन थियो, को कार्ड थियो। 2 दिन पछाडि फेरि चाहिँ नि म घर गएँ। त्यो घर गइसकेपछि मैले आफ्नो बुवालाई देखाएँ र त्यस पछाडि बुवाले फोन गरेर अनि अङ्कललाई पनि भन्नुभयो। म अङ्कल कहाँ कहाँ घुम्न गएँ, त्यस पछाडि आएर अनि म चाहिँ सहभागी भएँ।
कतिको प्राउड फिल गर्नुहुन्छ अब सुजलजी यहाँसम्म पुग्नुभयो, सबले चिन्नुहुन्छ, हजुरलाई कतिको प्राउड फिल?
एकदमै। अब हेर्नुहोस्, यो एउटा अभिभावकको लागि आफ्नो सन्तानले सानो पनि केही एचिभमेन्ट गर्दा त्यो आफूलाई अब आत्मसन्तुष्टि नहुने त कुरै छैन। हेर्नुहोस्, मलाई पनि त्यही खालको अनुभूति भएको छ। आज मेरो परिचय भन्दा पनि मेरो छोरीको परिचयले म आज चिनिराखेको छु, सुजल बुवाको बाबा भनेर मैले चिनिराखेको छु। धेरै ठाउँमा चाहिँ नि अब मेरो अनुहार उसको नामबाट जोडिन्छ होइन। त्यस कारणले गर्दा एकदम खुसी छु म त एकदम।
अब सुजलजीलाई त डान्समा पनि एकदम इन्ट्रेस्ट छ क्यारे, उहाँले म्युजिक सुनेर बिटमा डान्स गर्नुहुन्छ होइन। अब डान्स कम्पिटिसनतिर पनि लिने केही प्लानिङहरू छ कि के छ?
अब यो डान्समा उसलाई साह्रै चाहिँ नि इच्छा छ र उसले म्युजिक त सुन्दैन होइन, म्युजिक सुन्ने अब गीत गाएको सुन्ने त त्यस्तो केही पनि छैन। उसले त्यो डान्स भिडियोहरूलाई हेरेर नै उसले स्टेपहरू गनेर त्यो स्टेपहरूलाई चाहिँ सिक्ने प्रयास चाहिँ उसले गर्छ। अब उसको चाहना चाहिँ छ, मलाई चाहिँ नेपालमा भन्दा पनि अझ इन्डियाको रियालिटी सोहरूमा चाहिँ डान्सकोमा मलाई लानुपर्छ, म त्यहाँ जान्छु, म सहभागी हुन्छु, म त्यहाँ जित्छु भन्ने उसलाई चाहिँ एउटा कन्फिडेन्स चाहिँ अहिले पनि छ।
हजुरलाई उहाँलाई सोध्छु है, हजुरलाई चाहिँ डान्समा डान्सिङ नै प्लानिङमा हुनुहुन्छ कि एकैचोटि जाने प्लानिङमा हुनुहुन्छ?
म दुई वर्ष पछाडि जान्छु होइन, अब यहाँ पहिला सिक्छु, कोसिस गर्छु, अनि त्यस पछाडि जान्छु भन्छ।
उहाँको एज कति भयो अहिले?
अहिले 16 वर्ष।
16 वर्ष। एससी राम्रो भयो,
इक्जाम चाहिँ राम्रो भएको छ अरे, पास हुन्छु भन्छ,
पास हुनुहुन्छ,
B+ आउँछ भन्छ हामीसँग कुरा गर्दा चाहिँ।
बी+ आउँछ भन्नुहुन्छ। अब ब्युटी पेजेन्ट बारे पनि उहाँले थाहा नै पाउनुभयो, आखिर मोडलिङ भनेको चाहिँ के रहेछ? तिन तिनवटा आइटम के अरे टाइटल जित्नुभयो होइन, मोडलिङ चाहिँ के रहेछ उहाँको विचारमा सोध्नु।
उसले मैले अब कन्भर्सेसन अलिकति गाह्रो भयो। मैले 3टा अवार्ड जितेँ भनेर उसले त्यो बुझ्यो उसले।
एउटा चाहिँ त्यो कन्फिडेन्ट अवार्ड, एउटा चाहिँ मल्टिमिडिया अवार्ड, भिडियो धेरै भ्युवर्स हेरेको, अर्को चाहिँ म चाहिँ अर्गनाइजेसन चोइसको अवार्ड जितेँ उसले आफूले भनेको चाहिँ। अब मैले तपाईँले क्वेसन चाहिँ भनेको क्वेसन चाहिँ उसलाई बुझाउन अलिक गाह्रो भयो।
मोडलिङ यसबाट चाहिँ फेसन एराबाट चाहिँ प्लेटफर्महरू के के छ?
अब फेसन इरा त उसका लागि एउटा चाहिँ नि यस्तो राम्रो अवसर बन्यो, जो अवसर सायद मलाई लाग्छ अरू प्लेटफर्महरूले दिन्थ्यो दिँदैन थियो मलाई थाहा छैन होइन। फेसन इराले एउटा यस्तो हिम्मत कस्यो, यस्तो च्यालेन्जलाई एक्सेप्ट गर्यो, जो पार्टिसिपेन्टको बारेमा उहाँले न कल्पना गर्नुभएको थियो त्यो प्रोग्राम सेट गर्दाखेरि, न त्यस्तो मान्छे आउँछ भनेर कुनै त्यस्तो अन्दाज नै थियो। तर पनि एक्कासी हामीले त्यो प्रस्ताव राख्दा, उसले त्यो इच्छा राख्दा, म पनि अभिभावकको तर्फबाट ल यस्तो चाहिँ नि मान्छेलाई चाहिँ नि पनि सहभागी गराउनुहोस् न भन्दा चाहिँ उहाँ पनि अलिकति एक्साइटेड टाइपको हुनुभयो, उहाँले त्यो प्लेटफर्म दिनुभयो। फेसन एरा त उसको जीवनमा एउटा यो फिल्डका लागि सबैभन्दा पहिलो ढोका नै बनेको छ, जसका कारणले गर्दा सुजलको एउटा अनुहार बन्न ऊ खोज्दैछ एउटा चाहिँ सुजल बम भनेर। र फेसन एरालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरका लागि।
यसको लागि चाहिँ उहाँ आउँदाखेरि पार्टिसिपेट हुँदाखेरि चाहिँ नाइ नासी चाहिँ भएन, उहाँहरूले गर्नु भएन।
मैले त्यो एड हेर्ने बित्तिकै फोन गरेको थिएँ, सम्भवतः उहाँकै ओनर हाम्रो के अरे आनन्द सरले फोन रिसिभ गर्नुभएको रहेछ, पछि थाहा पाएँ मैले। मैले यसरी फोन गरेँ कि सर तपाईँहरूको उसमा के हो त, सहभागिता गर्ने क्राइटेरिया के हो भन्दा उहाँले भन्नुभयो यो वर्षको एसई दिएर बसेको स्टुडेन्टलाई हामी लिन्छौँ, केटा र केटी यति यतिजना भए हामी लिन्छौँ, हाम्रो यस्तो छ प्रोसेस भन्नुभयो। मैले पनि त्यो छ पुग्छ क्राइटेरिया होइन, तर मैले एउटा फरक क्षमता भएको मान्छे चाहिँ मेरो छोरी छ होइन, कान सुन्नुहुन्न, उहाँले बोल्दैन, उसलाई चाहिँ मैले पार्टिसिपेट गर्न खोजेको भनेर क्वेसन राख्दा चाहिँ एकछिन उहाँ अलिकति कन्फ्युजन टाइपको हुनुभयो कि, किन भन्दा त्यस्तो मान्छे पनि आउला भनेर एउटा त उहाँले एक्सपेक्ट गरेकै थिएन, र अर्को कुरा अब प्लान नगरेको कुरामा त्यस्तो मान्छे आउँदा अब के गर्ने गर्ने, नाइ भन्न पनि कसरी भन्ने, सिकाउने कसरी सिक्ने, भाषा मिल्दैन, एकछिन कन्फ्युजन जस्तो हुनुभयो। तर उहाँलाई मैले सम्झाएँ, मैले भने कि नर्मल मान्छेलाई त सबैले सबै कुरा सिकाउन सक्छ होइन, सिक्न सक्छन्, त्योभन्दा एउटा फरक क्षमता भएको मान्छेलाई पनि त्यो प्लेटफर्म दिएर एकचोटि हेर्नुहोस् न, के थाहा केही भोलि राम्रै केही निस्किन्छ किन त्यहाँबाट होइन, उसको चाहिँ हिम्मतले तपाईँ हामीले साथ दियौँ उसको हिम्मतलाई भने भोलि अरू कसैका लागि इन्सपिरेसन पनि बन्न सक्छ भनेर भने पछाडि उहाँले चाहिँ एकदम आफ्नो टिममा सल्लाह गर्नुभएछ, राम्रो सकारात्मक प्रतिक्रिया दिनुभयो त्यसपछि, र हामीलाई खबर गर्नुभयो ल चाहिँ सुजललाई हामी पार्टिसिपेट गराउँछौँ भन्नुभयो, पार्टिसिपेट गराउनु भयो।
भनेपछि हजुरले कन्भिन्स गर्न चाहिँ एकदमै गाह्रो भयो होइन त?
सुरुमा चाहिँ अलिकति अब गाह्रो, अब म फर्स्ट डेको पनि तपाईँलाई म एउटा चाहिँ आफ्नो अनुभव म सेयर गरौँ त्यहाँ क्लासको होइन। अब पहिलो दिन केही अभिभावक पनि त्यहाँ हुनुहुन्थ्यो, अनि अब सहभागी त थुप्रै थिए अझ, अनि त्यहाँ उहाँले आनन्द सरले क्लासमा ल हामीसँग यो वर्ष यस्तो खालको फरक क्षमता भएको सहभागी पनि हामीले यहाँ सहभागी गराएका छौँ भनेर भनिरहँदा चाहिँ सबैले एउटा एक्साइटेड टाइपले हेरेको र अलिकति भनौँ न सुरुको प्रेजेन्टेसन सबैको ठिक हो एकदम भनेर यो के भन्छ यसलाई सहानुभूतिक टाइपको प्रेजेन्टेसन सबैको थियो ऊप्रतिको होइन। तर पहिलो दिन, दोस्रो दिन, तेस्रो दिनको जब उसले क्लासमा आफ्नो पर्फर्मेन्स दिँदै गयो नि, दिँदै गए पछाडि अब उसलाई सहानुभूति दिनुपर्ने अवस्था रहेनछ। ऊ त एउटा आफैमा चाहिँ नि मतलब चाहिँ दमदार मतलब चाहिँ नि एउटा सहभागी रहेछ, यो त कम्पिटेटर चाहिँ नि सहभागी रहेछ भनेर कम्पिटेटरले पनि सोचे, उसको सहभागी साथीहरूले पनि। र अनि क्लासमा उहाँहरूले सरहरूले पनि त्यही खालको जज गर्नुभयो। उहाँ उसको जजिङमा काहीँ कतै पनि सेन्टिमेन्टमा बगेर जज गरेको छैन।
कति एजको हुनुभयो अहिले सुजल?
अहिले 16 वर्षको।
उहाँ ट्यालेन्ट राउन्ड पनि हुन्छ नि, उहाँलाई सोध्छु है, ट्यालेन्ट राउन्डमा चाहिँ के गर्नुभयो र कसरी आयो त्यो गर्नु, त्यो ट्यालेन्ट यो चिज गर्छु भन्ने कुरा?
ट्यालेन्ट राउन्डमा चाहिँ अब उसको सबैभन्दा एकदम मनपर्ने चिज चाहिँ डान्स नै थियो होइन। अनि ट्यालेन्ट राउन्डमा आफ्नो जे प्रतिभा देखाए पनि हुने थियो, त्यो ओपन थियो, अलि फ्लेक्सिबल थियो। त्यस कारणले गर्दा उसलाई चाहिँ हामीले डान्सकै तयारी गरायौँ। डान्समा त्यो मनमगन भन्ने गीत, नेपाली गीतमा उसले नृत्य गर्यो। त्यसमा चाहिँ जस आफ्नो ट्यालेन्ट चाहिँ मजाले प्रदर्शन गर्यो।
कतिको गाह्रो भयो उहाँलाई सिक्न सोध्नु त?
गाह्रो भएन, नाच्न त म सकिहाल्छु नि भन्छ।
पुरै कन्फिडेन्ट हुन्छ।
एकदम त सानैदेखि म नाचेको, नाच्नलाई त मलाई गाह्रै छैन भन्छ।
अब जस्तै अब हाम्रो यहाँ मिस एरा र मिस्टरले उहाँ जो विनर हुनुहुन्छ होइन, उहाँले चाहिँ के भन्नुभयो भने मिसले चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने यदि उहाँले सुजलजीले यदि सुन्न र बोल्न सक्नुहुन्थ्यो भनेपछि म होइन यो टाइटल चाहिँ उहाँले पाउनुहुन्थ्यो भन्नुभयो। उहाँ चाहिँ कस्तो लाग्छ उहाँलाई सोध्नु?
ए बुझेँ भने उसलाई मैले भनेको अब सोनिया केसी जो विनर हुनुभयो, उहाँले चाहिँ तिमीलाई चाहिँ यदि सुन्ने र बोल्न सक्ने भएको भए तिमी नै मतलब फर्स्ट हुन्थ्यौ भनेको भनेर रहेछ भनेर, ए हो भनेर भनेको।
कतिको यो कुराहरू चाहिँ कतिको एप्रिसिएट गर्नुहुन्छ?
अब यसलाई मैले उसलाई चाहिँ ट्रान्सलेट गर्न त गाह्रो भयो
यो कुरा चाहिँ आफूलाई चाहिँ महसुस हुन्छ कि हुँदैन उहाँलाई?
उसलाई। हुन्छ हुन्छ एकदम बिल्कुल।
उहाँले भन्नुहुन्छ।
तँलाई ठिक छ, म खुसी छु। म सुन्न नसक्ने बोल्न नसक्ने मान्छे पाँचौँसम्म भएँ। म एकदम अरू सबै सुन्ने र बोल्ने मान्छेहरू थिए होइन, सहभागीहरू, म पाँचौँ भएँ, एकदम म खुसी छु भन्छ।
अब हजुरले हस्टेल बसेको भन्नुभयो है, उहाँ हस्टेल बसेपछि कतिको मिसहरू हुन्थ्यो होला? हजुर हस्टेलमा त हजुर हुनुहुन्थेन होला। अब उहाँलाई चाहिँ अब उहाँको साथीहरूसँग बोल्नलाई, अब टिचरहरूसँग अब बोल्नको लागि कतिको गाह्रो हुन्थ्यो होला? के अब उहाँहरूले भन्नुभयो होला नि त गाह्रो हुन्छ लिनु यताउति कुरा,
अब होइन, होस्टेल चाहिँ भने चाहिँ कस्तो हो भने यिनीहरूको स्कुलमा यस्तै बच्चाहरू मात्रै पढ्ने स्कुल छ होइन, अनि होस्टेल पनि त्यस्तै बच्चाहरू मात्रै बस्ने होस्टेल हो 10सम्मको चाहिँ। त्यस कारणले गर्दा अब अझ घरमा भन्दा बढ्ता कन्भर्सेसन यिनीहरूको होस्टेलमा हुन्छ, किन त्यहाँ सर पनि त्यस्तै हुनुहुन्छ, म्याडम पनि त्यस्तै हुनुहुन्छ, अनि उसको आफ्नो साथीहरू सानोदेखि ठुलोसम्मको सबै लेडिज होस्टेल थियो, त्यहाँ केटीहरू सबै त्यस्तो भएको कारणले गर्दा झन् होस्टेलमा त यिनीहरूलाई एकदम रमाइलो नै हुन्छ, एकदम गफ गर्ने, कुरा गर्ने, त्यहाँ त भाषाको त कुनै समस्या नै भएन। बरु घरमा आउँदा चाहिँ अब घरका हामी सबैले भाषा उसको नबुझ्ने, हाम्रो भाषा उसले नबुझ्ने गर्दा अलिकति बरु घरमा चाहिँ अलिकति समस्या थियो।
घरमा चाहिँ समस्या। भविष्यमा के बन्ने विचार छ उहाँलाई?
पछि म अलि ठुलो ठुलो भएपछि मुभी खेल्छु होइन, अनि डान्स गर्छु, ए कलाकार बन्छु भनेको यहाँ हाम्रो सलोन बस्नेतलाई देखाएर पछाडि चाहिँ कलाकार बन्छु भनेर भनेको।
उहाँको फेभरेट को हुनुहुन्छ हिरो हिरोइन?
थाहा पाउनुभयो को उसको फेभरेट हिरो चाहिँ?
पुरै याद छ, डाइलगहरू सबै याद छ।
पुरै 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 पुरै।
कस्तो मुभी पछि मुभी खेले चाहिँ कस्तो टाइपको मुभी खेल्न मन छ उहाँलाई?
अब त्यो त मैले अलिक कन्भर्सेसन गर्न गाह्रै होला होइन। अब नर्मल्ली अब कस्तो देखिन्छ भने जस्तै अब उसले सुन्दैन बोल्दैन, उसले डायलग त भन्न सक्दैन होइन। अब त्यस्तो एउटा चाहिँ नि पार्ट हुनसक्छ या त्यस्तो एउटा स्पेस हुनसक्छ जहाँ चाहिँ उसको मतलब बडी ल्याङ्ग्वेज चाहिँ हातको इसारा या उसको पर्फर्मेन्स ले चाहिँ त्यो खालको चाहिँ सन्देश दियोस् होइन, त्यो खालको चाहिँ उसलाई सुट हुनसक्छ होइन।
उहाँलाई मेकअप चाहिँ कसले गरिदिनु?
मेकअप चाहिँ घरमा उसको मम्मीले पनि गरिदिनुहुन्छ, अनि उसको आन्टीले गरिदिनुहुन्छ, उसको दिदीले, अब जसको मौका पर्यो।
कतिको इन्ट्रेस्ट छ मेकअपमा उहाँलाई?
मेकअपमा त एकदम सबैभन्दा बढ्ता उसलाई लिपस्टिक हो। लिपस्टिक चाहिँ घरमा बस्दा पनि लगाइराख्नुपर्छ, स्कुल जाँदा पनि लिपस्टिक लगाइराख्नुपर्छ उसले। उसले मेरो फोन गरेको नक्कल गरेको।
एउटा एक्टिङ गरिदिनु न, हजुरको फेभरेट हिरोइन चाहिँ को हो?
हिरोइन चाहिँ लगभग सब बराबर उस्तै लाग्छ भन्छ उसले हिरोइन।
एकजनाको क्यारिकेचर पनि गर्नुहुन्छ होइन उहाँले? एकजनाको क्यारिकेचर गर्नु।
अब यो मेरी बादशाहीको मैया भन्नेको।
कस्तो राम्रो क्यारिकेचर गर्नुहुन्छ होइन, पुरै फिल्स ल्याएर, तर बुझ्नुहुन्छ, बोल्न सक्नुहुन्न, सुन्न सक्नुहुन्न, तर पुरै आफूलाई महसुस गरी गरी उहाँले क्यारिकेचर गर्नुभयो होइन। अब यति धेरै तिनवटा टाइटल पनि पाउनुभयो, कस्तो हो उहाँको चाहिँ जन्मदेखि नै यस्तो हो कि कस्तो हो?
हजुर, जन्मदेखि नै उहाँको उसको चाहिँ बोल्न र सुन्न नसक्ने नै हो।
अब हजुरले एकचोटि डक्टरलाई चेकअपहरू त्यस्तो गर्नुभएको छैन?
डक्टरलाई त धेरै पटक चेक गरायो। हेर्नुहोस्, अब हामी उता सुदूरपश्चिम डोटीको मान्छे होइन, उता हामी कहाँ इन्डिया पहिला नजिक पर्थ्यो, इन्डियामा पनि लगेर चेक गरायौँ, पछि काठमाडौँमा हामीले टिचिङमा चेक गरायौँ। लगभग डक्टरहरूले कम्प्लिटली अब नसुन्ने नबोल्ने नै हो भनेर डिसाइड गरे पछाडि अब त्यस पछाडि हामीले त्यसको उपचारको लागि अरू फर्दर अगाडि बढेनौँ। अनि पछि अब उसलाई चाहिँ नि शिक्षा दीक्षा कसरी दिन सकिन्छ, के हुन्छ त भनेर खोज्दै जाँदा अहिले अब बहिराहरूको स्कुलमा चाहिँ अब अहिले एससी दिएको छ।
भनेपछि उहाँको उपचार चाहिँ छैन, उहाँको उपचार चाहिँ छैन।
उपचार अहिले हामीले अहिलेसम्म पत्ता लगाए अनुसार चाहिँ देखेको छैन, अब छैन।
अब बच्चा नै हुँदाखेरि हजुरले चाहिँ कस्तो हुन्थ्यो, उहाँ यहाँसम्म पुग्नुहुन्छ होला जस्तो लाग्थ्यो हजुरलाई? अब अलिकति दुःख भन्ने कुराहरू लाग्छ?
होइन, अब यो त्यही त मान्छेले धेरैले भन्छन् मेरो सन्तान फरक क्षमताको हुँदा मेरो सन्तान यस्तो छ उस्तो छ भनेर आत्मग्लानी गर्ने होइन, दुःख मनाउ गरेर बसेको देखिन्छ। तर मलाई चाहिँ कहिले त्यस्तो अनुभूति भएन होइन, मेरो छोरी कान सुन्दैन बोल्दैन भनेर। अब किन भन्दाखेरि अब आफ्नो सन्तान अब आफूलाई जस्तो प्राप्त भयो त्यसलाई नै हामीले चाहिँ एउटा उपहार मान्ने हो, हेर्नुहोस् भगवान्को होइन, त्यही उपहारको रूपमा मैले पनि स्वीकारेँ। र उसलाई चाहिँ अलिकति फरक चाहिँ छ भन्ने कुरा त मलाई लाग्थ्यो, किन भन्दा हरेक कुराको उसले क्वेसन चाहिँ मोर क्वेसन गर्छ क्या घरमा पनि। केही पनि भयो भने उसलाई सबैभन्दा पहिला इन्फर्मेसन उसलाई दिनुपर्छ, त्यति इन्क्वायरी गर्छ। त्यस कारणले गर्दा यसले केही न केही आफ्नो जीवनमा थोरै राम्रै काम गर्छ होला भन्ने लाग्थ्यो होइन। अब उसको इन्ट्रेस्ट फेरि यस्तै यस्तै क्षेत्रमा जान्थ्यो जहाँ हाम्रो परिवारको मान्छे पनि त्यो क्षेत्रमा छैन। अब यो कलाकारिता क्षेत्रतिर, यो मोडलिङको क्षेत्र या ग्ल्यामरको क्षेत्रतिर हाम्रो कुनै खानदान चाहिँ छैन, तर उसको इन्ट्रेस्ट फेरि त्यस्तै यस्तै ठाउँमा चाहिँ गएको देख्दा उसले केही फरक गर्न सक्छ है भन्ने चाहिँ लाग्थ्यो कि।
अब जस्तै अब छिमेकी छरछिमेकीले केही भन्ने कुराहरू हुन्छ नि, यस्तोमा चाहिँ केही कुरा सुन्नु पऱ्यो कि दुःख लाग्ने कुराहरू त्यस्तो केही भयो कि भएन?
त्यस्तो कुरा त हेर्नुहोस्, अब नेपाली समाज हो होइन, अब हामी अहिले पनि चाहे राज्यको तर्फबाट होस् चाहे त्यो हाम्रो समाजको तर्फबाट होस्, हामीले फरक क्षमता भएका मान्छेहरूलाई हेर्ने दृष्टिकोण अलि फरक नै छ सामाजिक रूपमा हेर्दा होइन। उनीहरूलाई सकभर हामीले दोस्रो दर्जाको नागरिक सरह नै हामीले व्यवहार गरेको पाउँछौँ धेरैपय ठाउँमा चाहिँ। अब अहिले त त्यो कम हुँदै पनि आएको छ होइन। त्यस्तो कुरा नसुनिएको होइन, सुनिन्थ्यो, तर त्यो कुराहरूलाई मैले सधैँ इग्नोर गरेँ, कहिल्यै त्यो वास्ता गरिनँ त्यो कुरालाई।
हामी अब कार्यक्रमको अन्त्यमा आइसकेको छौँ। जाँदा चाहिँ हजुर के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दलाई र सुजलजीले के भन्न चाहनुहुन्छ त्यो भन्नु?
अब मेरो त सम्पूर्ण दर्शकलाई मेरो भन्नु के छ भन्दा अब एउटा फरक क्षमता भएको मान्छे चाहे मेरो छोरी सुजल बम मात्रै नभइकन यो नेपालभरि या संसारभरि थुप्रै छन् होइन, उहाँहरूलाई माया गरिदिनुहोस्। उहाँहरूलाई चाहिँ नि फेरि सहानुभूति देखाउने भन्दा पनि उनीहरूलाई चाहिँ एउटा चाहिँ प्लेटफर्म दिनुहोस्, उनीहरूको क्षमतालाई कदर गरिदिनुहोस् होइन। उनीहरू पनि तपाईँ हामी जस्तै मान्छे हो, उनीहरूसँग एउटा चिज छैन तर हजार चिज अरू हुनसक्छ होइन, त्यो कुराहरू खोजिदिनुहोस्, बाहिर ल्याइदिनुहोस् र उनीहरूलाई चाहिँ त्यो खालको हौसला बढाइदिनुहोस् भन्ने नै अनुरोध हो मेरो। र तपाईँ मिडियाका साथीहरू जस्तै तपाईँलाई पनि मेरो धेरै धेरै धन्यवाद दिन, किन भन्दा यस्तो फरक क्षमता भएको मान्छेलाई बाहिर पब्लिकको सामुन्नेमा ल्याउने एउटा चाहिँ हिम्मत गर्नुभयो होइन, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेसन इरा जसले उसको एउटा प्लेटफर्मको सुरुवात गराइदियो होइन, सायद त्यो प्लेटफर्म यदि नपाएको भए पनि आज सुजल बम सुजल बम हुने थिएन होला। त्यस कारणले गर्दा विशेष गरी फेसन इरा आनन्द सिंह सरको टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु होइन। ती प्रतियोगीहरू जसले चाहिँ सुजल बमलाई कहिल्यै मतलब यो कमजोर छ भनेर ठानेनन्, आफ्नो प्रतिस्पर्धी नै ठाने होइन, त्यो एउटा एकदम सकारात्मक चाहिँ नि कुरा मान्छु म। किन भन्दा सबै सुन्ने र बोल्ने थिए, 101 ट्यालेन्टहरू थिए त्यहाँ, तर पनि सुजलसँग डराउँथे कि। अघि न विनरले पनि भन्नुभयो तपाईँले होइन, यदि सुजल बोल्ने र सुन्न सक्ने भएको भए या चाहिँ त्यो दिनको पर्फर्मेन्समा लास्ट जज राउन्डमा क्वेसन एन्सरको राउन्डमा उसले अझ क्वेसनको एन्सर त्यो स्तरको दिन सकेको भए विनरै हुन्थ्यो भनेर भन्नुभयो तपाईँले होइन। वास्तवमा त्यो भन्नुको मतलब के हो त भन्दा त्यो उसको ट्यालेन्टलाई कदर गरेको हो, त्यहाँ काहीँ कतै पनि उपरतिको सेन्टिमेन्ट होइन होइन, उपरतिको भावनामा बगेको होइन, उसको ट्यालेन्ट जो छ त्यो ट्यालेन्टलाई कदर गरेको हो। यसरी कदर गरिदिनुहोस् भन्ने सबैमा मेरो अनुरोध हो।
सुजलजी के भन्न चाहनुहुन्छ?
मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि, तपाईँ भिडियो खिच्न आइदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much सुजलजी, टेकजी, हामीलाई यति अमूल्य समय दिनुभयो। यति ट्यालेन्टेड हुनुहुन्छ सुजलजी होइन। हामी उहाँको भविष्यको लागि, उत्तर प्रगतिको लागि हामी कामना गर्छौँ र उहाँलाई सफलताको शुभकामना भन्न चाहन्छौँ। धन्यवाद।
हस्, thank you, धेरै धेरै धन्यवाद।